Artist, welcome back to the new video. And artist, म धेरै दिनपछि, I mean, आफ्नो आर्ट च्यानलमा भिडियो बनाउँदैछु र आर्टिस्ट, म भन्न चाहन्छु, मतलब, I mean, clear गर्न चाहन्छु कि म यो भिडियो कुन पर्पसले बनाउँदैछु। I mean, म सोच्दैछु कि अब म भ्लग पनि सुट गर्छु भनेर र यही आर्ट च्यानलमै अपलोड गर्छु। एन्ड त्यो भ्लग चाहिँ मतलब यस्तो हुँदैन कि त्यो मेरो लाइफ स्टाइल कस्तो छ, मेरो मतलब पर्सनल लाइफ स्टाइल कस्तो छ, that's not my point. मेरो के हो रिजन, मतलब म किन बनाउन चाहन्छु कि मेरो जुन एक्सपिरियन्सहरू हो, मेरो जुन नलेज हो, मैले जुन सिकेको छु, त्यसलाई म मतलब हेराएर यो भ्लगिङको थ्रु चाहिँ सेयर गर्छु तपाईँहरूसँग। सो that तपाईँहरू पनि त्यसबाट मेरो एक्सपिरियन्सहरू, मेरो जुन थट प्रोसेस हो, त्यहाँबाट केही सिक्न सक्नुहुन्छ। सो पुरै एजुकेसन बेस्ड हुनेछ। सो त्यस्तो हो, त्यो हो। एन्ड आज त फ्राइडे, आज बनाउँछु पेन्टिङ। सो मैले रेडी गर्दै थिएँ, मेरो इजल रेडी छ। एन्ड यसमा लास्ट टाइम यो यसमा काम गर्दै थिएँ। अब हेर्दैछु कुन बनाउने। म अहिले आफ्नो स्टुडियोमा छु, हेर्न सक्नुहुन्छ मेरो स्टुडियो, मेरो रुम, मेरो स्टुडियो त्यो भन्दा नि हुन्छ। सो यही हो। अनि मेरो सेटअपहरू यस्तै छ, नर्मली नै छ जस्तो हेर्नु भएको छ त्यो भ्लगमा, सरी, स्टुडियो टुर भिडियोमा। सो अब सुरु गर्ने। मेरो सबै पेपर्सहरू यहाँ हुन्छ राखेको, यहाँ तल। अब कुनमा पहिला, बट पहिला त स्केचिङ गर्ने। हेर्नु, हिजो म यही स्केचिङ गर्दै थिएँ, प्र्याक्टिस गर्दै थिएँ। रियल लाइफ, स्टिल लाइफ भन्छौ, रियल लाइफ भनौँ, जे भनौँ। अब बट आज पहिला के गर्ने? आज पहिला स्केचिङ नै गरौँ, because स्केचिङले मतलब वार्मअप भइहाल्छ क्या, that is like warm up. So आज त प्लान केही सोचेको छुइनँ के गर्छु। आजको प्लान त हुन्छ मेरो फ्राइडे हुन्छ चाहिँ, होइन, मतलब पेन्टिङ बनाउने हुन्छ, कुनै पनि एउटा पेन्टिङ क्रिएट गर्ने। सो त्यो गर्ने एन्ड अलिक अलिक त्यो पनि गरिहाल्ने, के भन्छ, स्केचिङ पनि। ओके, सो let's do, त्यही गर्ने। त्यसको लागि म कुनमा गर्छु? आज यसमा गर्ने हो, मेरो यसमा। यो पनि मेरो के भनौँ, स्केच बुक हो। यसमा पनि म स्केचहरू गरिरहन्छु। यो कुन एक्ट्रेसको हो यो? खै कुन एक्ट्रेस हो, म पनि बिर्सिहाल्छु। एन्ड यो म आफ्नो, अनि यो नेवारको गर्दै थिएँ, प्रोपोर्सन्स 6। ओके, सो यो केही प्र्याक्टिसहरू हो। Okay, then let's start. And guys, and artist, I mean, यो मेरो भ्लगमा नि तपाईँहरूलाई सिक्न मिल्छ धेरै कुराहरू। I mean, म के के गर्छु एन्ड एज एन आर्टिस्ट म एउटा आर्टिस्टलाई के के गर्नुपर्छ। I mean, not just only work, मतलब प्र्याक्टिस मात्र होइन, अझै धेरै कुराहरू गर्नुपर्छ। एउटा आर्टिस्ट मात्र आर्टिस्ट हुँदैन, त्यो पनि मतलब मान्छे नै हो त, उसले पनि अझै पनि कुराहरू गर्छ। सो त्यो पनि हेर्न मिल्छ तपाईँलाई कि एक आर्टिस्टलाई के के गर्नुपर्छ, के के हुन्छ उसको लाइफमा। सो त्यो पनि हेर्न मिल्छ। तो क्या करे आज? आर्टिस्ट, यहाँ मैले त्यो गरिदिएँ, मतलब पर्दा तल गरिदिएँ, त्यहाँबाट धेरै मतलब लाइट आउँदै थियो क्या। एन्ड यहाँ मलाई मेरो ल्यापटप राख्नुपर्छ त, त्यहाँबाट फेरि मतलब राम्ररी हेराइरहेको हुँदैन। सो त्यही भएर मैले पर्दा तल गरिदिएँ। एन्ड आर्टिस्ट, म भन्न चाहन्छु कि यो भ्लग डेली भ्लग हुँदैन, हप्तामा चाहिँ एक दिन मात्र अपलोड गर्छु, that is Sunday. So एउटा भ्लग हुन्छ, एक हप्तामा एउटा भ्लग मात्र अपलोड हुन्छ, because म डेली भ्लग सुट गर्न सक्दिनँ, मलाई धेरै काम छ, मतलब धेरै कुरा गर्नु छ।
बट म एउटा भ्लग डेली म अपलोड गर्छु आफ्नो यो च्यानलमा। एन्ड एउटा कुरा म हेरौँ आर्टिस्ट, मेरो रुममा छ, मतलब यो जुन व्हाइट व्हाइट पेपरहरू हेर्नु भयो हुँदैछ नि, यो व्हाइट, त्यो व्हाइट, त्यो, अनि त्यहाँ पनि छ केही व्हाइट पेपर्सहरू, यहाँ पनि छ, यो सबैमा मतलब म यहाँ पनि छ, सबै चारैतिर छ, माथि पनि राखेको छु लेखेर, त्यहाँ पनि छ, त्योहरू छ। त्यो के हो थाहा छ? मतलब त्यो के हो कि मेरो जुन गोल्सहरू हो लाइफको, मलाई जुन अचिभ गर्नु छ, मेरो जुन टार्गेट छ, त्यसलाई मैले लेखेर राखेको छु र जताततै लेखिदिएछु। सुरु सुरुमा त म मतलब यो बाहिर छ नि दबाल, बाहिर पनि लेखिदिएको थिएँ, पागलपन्थी गरेको थिएँ। फेरि त्यहाँ मतलब पछि हटाइदिएँ बाहिरबाट। बट यो मेरो पर्सनल रुम हो, त म यहाँ पुरै रुममै छ, मतलब पुरै रुमभरि छ मेरो गोल्सहरू, मलाई जुन लाइफमा अचिभ गर्नु छ, mastery on painting, mastery on dance, mastery on writing, mastery on art, मतलब जे जे गर्नु छ सबैलाई लेखेर राखेको छु। And that helps me to achieve what I want to achieve. मतलब जब कुनै कुरालाई पटक पटक हेर्नुहुन्छ, कुनै पनि कुरालाई मतलब रिपिट रिपिट हुन्छ, त हाम्रो माइन्डलाई रिपिट सिग्नल मिल्छ कि हो यो गर्नु छ, गर्नु छ, गर्नु छ, गर्नु छ र एन्ड त्यो छिटो हुन्छ क्या मतलब, र त्यसमा मजा पनि आउँछ त्यसरी। एन्ड यही त एक्चुअलीमा मजा हो, लाइफको मजा हो कि चारैतिर लेखिदेऊ जे जे गर्नु छ। For example, mastery on diving and mastery on dance, mastery on painting. I am a dancer, yes, so त्यो पनि लेखेको छु। त्यो योहरू हो। एन्ड अहिले त सुरुवात हो यो, हेर्नु न बिस्तारै बिस्तारै मेरो पागलपन्थी हेर्नुहुन्छ भने साँच्चीकै भन्नुहुन्छ यो त पागल हो साँच्चीकै हो, बट बिस्तारै बिस्तारै हेरिहाल्नुहुन्छ। एन्ड अब सेटअप गर्दा गर्दै लागिसक्यो टाइम। एन्ड now अब एडजस्ट गरौँ क्यामेरालाई। ओ भाइ भाइ एडजस्ट हो जा यार, अबे रुक जा। That is, एक बात बोलूं, जब भी, अबे यार मैंने किसी से बहुत अच्छी बात सुनी है कि जब भी आपको लोग बोलने लग जाए कि आप पागल हो गए हो, तो आप समझ जाना कि आप सही ट्रैक में हो। तो वही है, पागल हो जाओ, पागलों की तरह करो, पागलों की तरह मतलब पूरा डूब के पूरा उसमें खो जाओ, देखा जाएगा जो होगा। हाँ यार ये तो दिमाग खराब कर देता है यार। मतलब जब तक होता है सेटअप तब तक क्या बताओ यार, खुल नहीं रहा है, तभी से खोल रहा हूँ, खोल रहा हूँ। अबे आजा अब कितना, बट यार सडनली ल्यापटप ह्याङ मार्न लागेको छ। रिस्टार्ट गरौँ। ओके ठिक छ, बरु अर्कै कुराको स्केचिङ गरिहालौँ। स्केचिङ प्र्याक्टिस रिस्टार्ट एनिवे, तबसम्म ल्यापटप पनि रिस्टार्ट हुँदैछ। ओके then के को यो मेरो इजल हो, यो मेरो दाइले ल्याइदिनु भएको थियो इन्डियाबाट, पठाइदिनु भएको थियो। अबे क्या हुआ, अब ठीक है। तो किस चीज का करें? ओके त्यो सर आइज्याक न्युटनको गर्दैछु, स्केचिङ गर्दैछु। एन्ड स्केचिङ भनेपछि स्केचिङ भनेको I mean, I know you all are beginners, so I am also beginners. Not all are, मतलब बढीमा बढी बिगिनर्सहरू नै होला यो भिडियोमा। सो स्केचिङ के हो कि मतलब जस्तै क्विकली, मतलब छिटो छिटो कुनै पनि रेफरेन्सलाई लिएर प्र्याक्टिस गर्ने एन्ड त्यसको डिटेलिङ्सहरू नहेर्ने, सिम्प्लिफाई गर्ने। सिम्प्लिफाई गरेर त्यसलाई, त्यसको मतलब एउटा फिल समात्ने, जुन फिल जस्तै मलाई यो यसलाई स्केच गर्नु छ यो कपीलाई। सो म यो कपीको फिल मात्र दिन्छु यसमा, यो कपीलाई पुरै बनाउँदिनँ, पुरै यसको कलर, टेक्सचर्स एन्ड डिटेल्स त्योहरू हेर्दिनँ बढी, मतलब छिटो छिटो त्यसको आउटलाइन्स एन्ड लाइन्स, एङ्गल, प्रपोर्सन्सहरू, प्रपोर्सन्स पनि त्यति नहेर्ने, छिटो छिटो गर्ने, मतलब quick form of drawing sketching भनेको। सो अब हो आइसक्यो। ओके, यसबाटै गरौँ। एन्ड आर्टिस्ट, I mean, एउटा भन्न चाहन्छु एउटा कुरा कि जुन कुरा समझमा आउँदैन नि, you can comment कि यो के हो, त्यो के हो, you can comment and I will answer your questions. So comment गर्नु। तो अब आ जाओ आर्ट एन्ड क्रिएसन जल्दी से निकल जाबे। यही हुन्छ क्या, मतलब आधा त टाइम गइहाल्छ सेटअपैमा, निकाल्नैमा। आर्टिस्ट यस्तै हुन्छ क्या, मतलब यही हुन्छ आर्टिस्टहरूसँग। अबे अब तो आजा। देख रहे हो क्या क्या हो रहा है। एन्ड गाइज, डराउनु जरुरी छैन, सबैको ड्रब्याक्स हुन्छ, मतलब जति पनि फिल्ड्सहरू हुन्छ, जे पनि काम हुन्छ, त्यसको प्लस माइनस दुवै थोक हुन्छ। सो स्ट्रगल त सबै थोकमा छ, but it depends upon you कि तपाईँ के गर्न चाहनुहुन्छ। अब कुनै फिल्ड, कुनै कामको मतलब माइनसै पोइन्ट, त्यसमा मतलब माइनस पोइन्ट भनेको त्यसको कमियाँ खामियाहरू के छ त्यही हेरेर डराइहाल्यो भने त एक्सपेरिमेन्ट पनि गर्न सक्दैनौँ त्यो फिल्डलाई। So first of all experiment हेर्नु कि तपाईँ त्यो फिल्डको लागि, त्यो कामको लागि बन्नु भएछ कि छैन, डराउन जरुरी छैन। ओके, सो यहाँ आइहाल्यो। अब यसको अलिकति स्केच गर्छु म, पहिला हेराइदिन्छु तपाईँहरूलाई पनि। यो हो। एन्ड I don't know यो कुन आर्टिस्टको हो, बट मेरो ल्यापटपमा थियो त यही निकाले। अब गर्ने यसैको प्र्याक्टिस। म यहाँ स्केच गर्दैछु र म बढी डिटेल्सहरू हेरिरहेको छैन, माथि माथि आउटलाइन्स पनि के भन्नु, लाइन्सहरू एन्ड त्यसको फिल समात्न मतलब खोजिरहेको छु म स्केचिङमा। नर्मली त्यो हुन्छ स्केचिङमा, मतलब जुन रेफरेन्स लिनुभएछ त्यसको मतलब कस्तो फिल आउँदैछ, जस्तै कुनै भाँडो राखेको छ या फ्लावर छ या घर छ, के छ त्यसको फिल। र यही गोल हो, मतलब स्केचिङको गोल नै यही हो। यसमा तपाईँ बढी डिटेल्समा काम गर्नु हुँदैन, यसको मतलब फिल। टाइम पनि हेरिहाल्छु।
एन्ड एउटा कुरा म सेयर गर्न चाहन्छु, एउटा लेसन, कि जब तपाईँ कुनै पनि कुरालाई ड्र गर्नु भइरहेको हुन्छ, मतलब ड्र गरिराख्नु भएको हुन्छ, त्यतिखेर एउटा रुल एप्लाई गर्नु, that is look hold draw। मतलब पहिला हेर्नु, त्यसपछि एकछिन लुक्नुहोस् त्यो लाइनमा, त्यो जुन जे पनि सेप छ, जस्तो पनि सेप छ त्यसमा, एन्ड then मतलब रोकेर केही छिन, केही छिन भनेपछि अब 1 घन्टा 2 घन्टा होइन, केही छिन भनेपछि 10 सेकेन्ड 15 सेकेन्ड त्यति रोक्नुहोस्। नर्मली पहिला 5 सेकेन्डबाट सुरु गर्नुहोस् अनि त्यसपछि ड्र गर्नुहोस्। That is look hold draw, and you will see a major difference in your drawing. र यही गर्छ मास्टर आर्टिस्टहरूले। Look hold draw. Round feel आउँदैछ भने राउन्ड फिल, एन्ड then यहाँ केही राखेको छ। गाइस, आर्टिस्ट मसँग धेरै मिस्टेकहरू हुन्छ। सुरुमा सुरुमा सिक्दैछु म पनि। मेरो ड्रइङ पनि त्यति राम्रो बन्दैन। बट म सिकिहाल्छु यार। I mean, I will be a master of it. अलिक ह्याचिङ पनि गरिदिने।
तो आर्टिस्ट, काम करते करते लग गई थी आँख और मैं सो गया था यार। और देखो अब ये इतना ही बना था और मैं सो गया था और ये बना रहा था। ओ भाई, रात को ठीक से सोया नहीं हूँ क्या, इसीलिए। और चलो अब चलते हैं, अब टाइम भी हो गया लंच का। तो अब खाना खाने, त्यसपछि फेरि आउने। अब हेर्छु के के हुन्छ। Okay, so let's see. त आर्टिस्टहरू, अब भइसकेको छ राति र आज बढी काम गर्न सकेन मैले, यति मात्र भयो आज। र अब अर्को दिन चाहिँ काम अगाडि बढाउने। र आज पेन्टिङ त त्यतिको भए गर्न पाएँ मैले, बट कन्टिन्यू रहन्छ मेरो प्र्याक्टिसहरू। एन्ड अगाडिको भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। र म धेरै कुरा, मतलब धेरै भिडियोहरू अब मतलब अपलोड गर्छु म यही च्यानलमा, डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरूमा म कभर गर्छु बिस्तारै, तपाईँहरू हेर्नुहुन्छ। बट अगेन आर्टिस्ट, म एउटा कुरा क्लियर गर्न चाहन्छु कि मेरो मकसद के हो, मतलब म किन यो भिडियो, म फेरि यसमा बोल्न चाहन्छु अलिक। यो किन हो कि हेर्नु, एउटा आर्टिस्ट नि, एउटा मान्छे, मतलब उसको भित्र धेरै कुराहरू हुन्छ and that I want to express, I mean to express myself freely। र यो भिडियोहरूको थ्रु म गर्छु त्यो, मतलब आफूलाई फ्रिली एक्सप्रेस गर्छु, जे जे मसँग छ, जुन जुन जे जे म सम्झेको छु लाइफको बारेमा, आर्टको बारेमा, डिफ्रेन्ट डिफ्रेन्ट आर्टको फिल्डहरूको बारेमा। So everything I want to express। So मलाई यदि यस्तो अपर्च्युनिटी भेटेको छ कि म एक्सप्रेस गर्न सक्छु भने म त्यो छोड्दिनँ। And that is what I want and that is what I will do। Okay, मतलब मेरो कुनै इन्ट्रेस्ट छैन मेरो आफ्नो पर्सनल लाइफहरूलाई सो गर्ने, हेराउने कि मेरो लाइफमा के हुँदैछ, के के भइरहेछ, that I don't have any interest। मतलब म त्यो कुराहरू हेराउँदिनँ, मेरो पर्सनल लाइफ कि के भइरहेको छ। म यो भिडियोहरूको थ्रु बस आफ्नो वर्क लाइफ हेराउँछु, आफ्नो नलेजहरू सेयर गर्छु, आफ्नो अन्डरस्ट्यान्डिङ सेयर गर्छु तपाईँहरूसँग, त्यति मात्र हुन्छ। सो don't expect कि यो भिडियोहरूबाट म केही मतलब आफ्नो पर्सनल लाइफहरू हेर्न मिल्छ। So don't expect that, just expect कि केही सिक्न मिल्छ। त्यो एक्सपेक्ट गरेर आउनु कि यदि यो भ्लगमा जान्छु भने केही सिक्न मिल्छ, बस यतिकै, त्यो मात्र हो। र म यतिकै चाहन्छु कि मतलब मेरो यदि मसँग केही छ जसको मतलब हेल्पले अरू, जसको कारणले अरूको लाइफ बेटर हुनसक्छ भने म त्यसलाई सेयर गर्छु अरूसँग पनि, चाहे त्यो मतलब जे जेले होस्, मतलब चाहे त्यो मेरो लाइफको एक्सपिरियन्सले होस्, नलेजले होस्, जुन मसँग छ। सो म मतलब मेरो एउटै हुन्छ कि म त्यो सेयर गर्छु अरूसँग पनि, एन्ड मतलब दिल से सेयर करूँगा सबको। त्यो नै हो कि दिल से सेयर करना है, जो भी शेयर करना है दिल से शेयर करना है, पूरी तरीके से करना है। कोई बीच में मतलब फिल्टर नहीं, कोई मतलब वो नहीं रहेगा कि मतलब क्या आजकल बहुत होते हैं क्या कि मतलब पैसा दिए भने मात्र, होइन, त्यस्तो रहँदैन। कम्प्लिटली फ्री हुन्छ, यो भिडियोहरू फ्री हुन्छ, जो पनि आएर हेर्न सक्छ, त्यो हो मात्र। एन्ड यो आजको भिडियोमा त म बढी कुराहरू कभर गर्न सकेन, सो आजको लागि यतिकै। एन्ड अब मलाई यो भिडियो पनि इन्ड गर्नुपर्छ। सो I hope तपाईँहरूले केही सिक्नुभयो यो भिडियोबाट। एन्ड अझै पनि म अगाडि भिडियो बनाउँछु। सो र अहिलेसम्म हेर्दै राख्नुभएछ भने thank you so much for watching and we will meet again. So wish you all the very best. And तबसम्मको लागि keep practicing, keep improving your art skill and also your life, and be always growing.